त त्यो लिस्ट कहाँ तय हुन्छ? अब कुमार बेन र बालेनलाई मात्रै थाहा होला पनि भन्छन् मान्छेहरू। बिचरा कुमार बेनलाई फोन गरेर गिदी चाटिसके अरे फेरि, ल है मलाई मन्त्री भनेका छन्।
हजुर। यहाँनिर पुण्य सर, अब जस्तो अहिले रवि बालेनको यो प्रधानमन्त्री को विषयमा बन्ने, यो रवि बालेन बिच चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने विषयमा झगडा भइरहने हो भने बरु हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु त त्यो चाहिँ उपयुक्त हुन्छ। रवि बालेन भन्दा त हर्क साम्पाङ योग्य पनि छन्, सक्षम पनि छन्, भिजनरी पनि छन् भन्छन्, के हो ठ्याक्कै भनिदिनु।
हो त नि, बनाउँदा त राम्रो हुन्थ्यो नि, तपाईँको त्यो राम्रो हुन्थ्यो, एउटा देशभक्त व्यक्तित्व, राष्ट्रवादी फिगर उहाँलाई बनाउँदा बहुत बेस हुन्थ्यो। तर यिनीहरूले बनाउँदैनन् होइन। किन बनाउँदैनन् भने रवि र बालेनले अब लगभग 2/3 नजिक मत पुऱ्याएका छन्, उनीहरूलाई घमण्ड छ, अनि बालेन शाहसँग उनीहरूको दुश्मनी पनि छ।
हो।
फेरि अब उहाँको चाहिँ 3 सिट छ प्रत्यक्षतर्फ, समानुपातिक 4 भन्ने बित्तिकै अब यसै पनि नेपालमा अङ्कगणित हेर्ने चलन पनि छ, अनि उहाँलाई फेरि विश्वासको मत चाहिन्छ भन्नाले परिकल्पना सुन्दर हो, उचित हो, तर त्यो यिनीहरूले गर्दैनन् होला।
हो। हो। हजुर। अब नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला त भनिदिनुहोस् त। अब यहाँनिर अब चुनावकै मत परिणामको कुरा गर्छु मैले। झन्डै 34-35 हजार जति उम्मेदवार थियो यसपालि, तीमध्ये 2890 जतिको त 10% मत ल्याउन नसकेर जमानतै जफत भएछ। हेर्नुहोस् है, 10,000 गायब भयो तिनीहरू।
होइन, आँखा झिमिक्क माल गायब भने जस्तो। अब ती वास्तवमा उम्मेदवार थिए कि डमी उम्मेदवार थिए कि रहरका थिए कि के थिए, अब कमिला सरा ताती लागेको हुन्छ उम्मेदवारको होइन इलेक्सन अगाडि, अब त्यस्तै त्यस्तै हुन्छ। अब नेपालमा इलेक्सन इन्टरटेनमेन्ट पनि हुन्छ। एउटा गधा कि घोडामा चढेर हिँड्ने एकजना महानुभावको त उहाँ एक मत पनि आएन भनेर रोइलो गर्दै हुनुहुन्थ्यो होइन। अब ऋषि धमला उहाँ तेरे नाम भन्दै होइन,
होइन, मैले पार्टीको सदस्य लिएन, मेरो मोबाइल चुनाव चिन्हसँग केही साइनो छैन भन्न थालिसक्नुभयो उहाँले।
त्यही त प्रभु शाहले धोका दिए भन्छन्।
होइन, उम्मेदवार बनेको मान्छे फेरि पार्टीको सदस्यता ल्याएको छैन अरे क्या उहाँको।
अब बिचरा उहाँ एलिजा फुलमाला बोकेर गएको, जम्मा 665 मत आएछ, एक मत चाहिँ त्यो यसो उखुसुखु पेल्लीले दियो भन्ने कुरा छ, 2 मत जति जेरीवालाले दियो।
होइन, सुरुमा त अरूको 1000 नागिसक्दा उहाँको 8-9 मत थियो, अनि कोहीले जलेबी बनाएको, कोहीले उखु पेलेको, अनि त्यो साइकलमा हिँडेको गरेर एक एक गरेर ठ्याक्कै 9 भोट पुर्याएको।
अब त्यसरी आएको छ। त्यहाँ मेरो दाईको सालोले जित्नु भएको छ, गणेश पौडेलले, मेरो आफ्नै दाईको सालो हो, ठिकै छ।
यहाँनिर अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो अहिले धादिङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भएकी आशिका तामाङ जो सामाजिक चर्चित सामाजिक अभियन्ता पनि हुन्, उहाँ अहिले जस्तो इनिसा विक यो असाध्यै होइन दुःखद घटना हो, इनिसा विकको बलात्कारपछि हत्या भयो भन्ने घटनाले राष्ट्रिय राजनीति तरङ्गित भइरहेको छ, धेरैले पीडा पोखिरहेका छन्। उहाँ यही भिडियो यही विषयमा चाहिँ उहाँले रुँदै आफ्नो अभिव्यक्ति दिनुभएको छ। आशिका तामाङले कसरी हेर्नु भएको छ यसलाई?
अब यहाँका सेवक हुन्, 1 रुपियाँ तलब भत्ता राज्यबाट नलिकन हामी जनताको सेवा गर्छौँ भनेर एउटा मान्यता स्थापित गरिदिनु न, सबभन्दा राम्रो हुन्छ।
हो
त्यो भयो भने एउटा आदर्श स्थापित हुन्छ।
होइन त, सामान्य तलब पनि अब 66,000 कति हुँदो रहेछ, ए भत्ता, मिटिङ भत्ता, सवारी खर्च, अब यहीँ काठमाडौँ हुनेहरूलाई 9,000, काठमाडौँमा भाडामा बस्नेहरूलाई 18,000 गर्दा त 1.5 लाख 2 लाखै नाग्दो रहेछ त एउटा सांसदको तलब।
त्यो नलिँदा पनि हुन्छ, होइन होइन, अरबौँ खरबौँ खर्च हुन्छ, अरबौँ खरबौँ राज्य कोषबाट लुट खसोट हुन्छ होइन। त्यस कारणले यो मसलन्द
टेलिफोन खर्च कुनैले त कुनै कुनैले त म तपाईँलाई अलि अचम्म लाग्छ खर्चको रूपमा त्यो अस्थायी साधनको पनि खर्च देखाएर अनि मान्छेहरूले त्यो पैसा लिएका छन्।
भनेपछि अब पहिला त तपाईँको फोर्टुम त्यो सुत्केरी भत्ता पनि लिए नि त, पुरुषले सुत्केरी भत्ता लिए हो भनेपछि यस्तो विकृति छ।
हो, होइन पुरुषले अस्थायी साधनको पनि भत्ता लिएछन् कति ठाउँमा।
उही एकजनाले निर्वाचन खर्च हाल्दाखेरि चाहिँ त्यो दिपकजी यहाँ आउनुहुन्थ्यो पहिला, उहाँले रातिको रमझमको खानपान भनेर रक्सीको पैसा पनि हाल्नु भएको छ निर्वाचन खर्चमा। त्यो भए इलेक्सन इन्टरटेनमेन्ट हो त्यो त।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, देशमा मन्त्रीको गरिबा यति घट्यो, त्यो ब्याङ्कको सिइओ जस्तो हो। देशमा बगरेल्ती समस्या छ।
हो।
अहिलेको समस्या सबभन्दा ठुलो एउटा कर्पोरेट रुट पनि हो, ब्याङ्किङ रुट।
हो।
आज के छ देशमा तपाईँलाई म बताइदिन्छु, भोग्नेलाई थाहा छ।
हो। हो। हो।
30 लाख कर्जा लोन लिनको लागि 3 करोडको घर राख्छन्। ब्याङ्कले लोन टाइममा चुक्ता गरेन अथवा किस्ता बुझाएन भनेर त्यो सम्पत्ति नि धितो नै लिलाम गरिदिन्छ।
हो।
त्यस्तो विडम्बनापूर्ण स्थिति पनि छ एउटा कुरो।
हो।
त्यसकारण यो जुन कर्पोरेट रुट छ, ब्याङ्किङ रुट, पहिला गाउँका सुदखोरहरू साहुले यस्तो गर्थे, अहिले ब्याङ्क सबभन्दा ठुलो सुदखोर भयो, मान्छे रोएर डिप्रेसनमा परेर कैयौँले आत्महत्या गरे।
हो
कर्पोरेट लुट, यो फाइनेन्सियल एक्सटोर्सन पहिला हटाउनु पर्यो। अनि 300% गाडीको कर नलिने भने होइन भनेर फेरि स्वर्णिम टकटकिए होइन, त्यो मैले भनेकै होइन भनेर बोल्या होइन।
होइन, त्यो त फ्याक्ट चेक गर्दा नि सोनीले बोल्या होइन रहेछ। हो
अब अर्को कुरो यिनीहरूले त्यो गर्दै गर्दैनन्, किनभने यिनीहरू जसको इन्ट्रेस्टमा चलिरहेछन् त्यसले गर्नै दिँदैन। अनि अर्को कुरो यदि यो सरकारले सक्छ भने तिनवटा काम गरोस् न। एउटा टटकारै गर्नुपर्ने, टटकारो गर्नुपर्ने काम के भने भारतबाट कुनै पनि गाडी खरिद गर्दा, ट्याक्सी खरिद गर्दा 10-12 लाखमा ट्याक्सी पाइन्छ, तर यिनीहरूले यहाँ चौधरीले लाइसेन्स होल्ड गरेका छन्, 25 देखि 30 लाखमा हामीले किन्नुपर्छ। यो विडम्बनाको अन्त्य गरिदिउँ, यो सिन्डिकेट, यो लाइसेन्स अन्त्य गरिदिउँ।
होइन, मेरो प्रश्न थियो नि पुण्य सर, अब
अनि अर्को प्योर ड्रिङ्किङ वाटर, शुद्ध खानेपानी, यत्रो मिनरल्स बगिरहेछ खोलामा, हामी जारको र बोतलको पानी किनेर खान अभिशप्त छौँ। दिसा पिसाब टोयलेट बाथरुम गर्न निःशुल्क होस्, लङ टोयलेट 25, सर्ट टोयलेट 20 लिन्छ अहिले, 15-20, त्यो निःशुल्क हुनु पर्यो। र आय स्तर बढाउनु पर्यो। अहिले तपाईँको महँगी भनेको बोराको चामलको अहिले 3400-3500 छ, युरोप अमेरिकाको जति महँगी छ, तर आय स्तर छैन। आय स्तर बढाउनु पर्यो। अब 15 लाखलाई रोजगारी दिने, 12-15 लाखलाई होइन, 30,000 किलोमिटर सडक थप्ने रे, अनि 15,000 मेगावाट बिजुली निकाल्ने, 100 बिलियन डलरको जिडिपी बनाउने, यो सब कुरो। अब अनि अझ
होइन त्यो पुरा हुन्छ त? उनीहरूले भनेअनुसार
सहकारी पीडितको पैसा उनीहरूले के भनेका छन् 100 दिनमा हो,
100 दिनमा सरकारमा गएको 100 दिनमा फिर्ता गर्छौँ, सक्छन्? रवि लामिछानेले भन्नुभएको छ त्यो पुरा हुन सक्छ?
त्यो सहकारी पीडितको पाइ पाइ पैसा राज्य कोषबाट होइन, सहकारीका ठगहरूबाट तिराउनुपर्छ। अनि रवि लामिछानेको त मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाको सुनवाई त हुँदैछ, पर्सि पनि एउटा मुद्दाको 1 गते सुनवाई छ भन्ने बित्तिकै यता बालेनले पनि ट्रिक गरेका होलान्।
हो
रवि लामिछाने त आलो पालोको कुरा गर्दाखेरि, यो आलो पालोको कुरा गर्दा उनीमाथि नै खतरा हुने देखेँ मैले, र आलो पालो होइन ढुक्कैसँग चलाउँछु भनिरहेका छन्।
हो
यही कुराले विवाद ल्याउन सक्छ। रविहरूको तर्फबाट अढाई अढाई वर्ष वा 3 वर्ष बालेन 2 वर्ष रवि बाँडौँ भन्ने कुरो छ क्यारे, मुद्दा पनि क्लियरेन्स हुन्छ, त्यसपछि गरौँ भन्ने छ। अब के पो गर्छन् यिनीहरू, यही लफडामा पर्छन् कि के हुन्छ भन्ने कुरो भविष्यले देखाउला।
होइन, आलो पालो चाहिँ कतिको उचित हो तपाईँले देख्दाखेरि? रवि लामिछाने बालेन शाह आलो पालो प्रधानमन्त्री चलाउँदा कस्तो हुन्छ? ठ्याक्कै अलिक सकारात्मक पनि सोच्नु न तपाईँले।
अब यस्तो के हर्क साम्पाङज्यूले चाहिँ के भनिरहनु भएको छ भने नि, रवि लामिछाने नि जवाफदेही छन् बरु, भलै अमेरिका गए, नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भए, सबै भयो, तर पनि अब फेरि नेपालको अमेरिकाको नागरिकता त्यागेर नेपाली नागरिक भएको निशा प्रमाण पनि आएको छैन।
हजुर
यसको बावजुद पनि बालेनभन्दा रवि चाहिँ अलिकति गतिशील छन्, अलि जवाफदेही छन्, यिनी अकाउन्टेबिलिटीमा विश्वास गर्छन्, सहज छन्, त्यसकारण पार्लियामेन्ट फेस गर्नु पनि रविजी चाहिन्छ भन्ने कुरो गर्नुभएको थियो।
होइन, तपाईँको दृष्टिकोण चाहिँ के हो भन्नु खोजेको चाहिँ आलो पालो रवि र बालेनले प्रधानमन्त्री चलाउँदा कस्तो हुन्छ होला?
या आलो पालो भए पनि जनताले केही पाउने होइन, आलो पालो नभए पनि केही हुँदैन। आलो पालो भयो भने चाहिँ त्यो पार्टीमा भयङ्कर ठुलो रिफ्ट विभाजन आउन सक्छ।
किन?
त्यस्तो देखियो नि त, आलो पालो हुँदा बालेनले छोड्छन् भने, बालेनले नछोड्ने भनेर त उनको लेफ्टिनेन्ट, उनको विश्वास पात्र राजु पाण्डेले ए भनेर पुरा दबङ शैलीमा यसरी तपाईँको कुन फिल्ममा दबङमा हो क्या अरे सलमान खान यस्तो गरिसक्यो, फेरि पुलिस हो भनेपछि माननीय भने चाहिँ यस्तो हो, हामीलाई कानुनी बाध्यता छैन, हामी पार्लियामेन्टमा छैनौँ है, त्यो पार्लियामेन्टेरियनको भाषा हो, हामीले त सांसदजी भन्ने हो, सांसद भन्ने हो, पछाडि माननीय फलाना श्री 5 महाराज निवास सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेव भने जस्तो फुलबुट्टा हामीले भर्नु पर्दैन यिनीहरूको लागि।
ए ओला ठाडो गरिसक्यो होइन? माननीय सांसदज्यू भन्नुहोस् तपाईँले। हो हो हो
सांसद फलाना हुन् भनिदिए हुन्छ, फलानाजी भनिदिए पनि फरक
होइन, तर यहाँनिर अब जस्तो उनीहरूले जस्तो रवि बालेन एकता हुँदाखेरि 7 बुँदे सम्झौता गरेर तेस्रो चौथो बुँदामा चाहिँ अब पार्टीको सभापति अथवा केन्द्रीय नेतृत्व रवि लामिछाने गर्ने भन्नाले पार्टी सभापति रवि लामिछाने हुने, तर संसदीय दलको नेता चाहिँ बालेन शाह र प्रधानमन्त्री, संसदीय दलको नेता र बालेन शाह चाहिँ प्रधानमन्त्री हुने, संसदीय दलको नेता र बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने त सम्झौता भयो। त्यो हिसाबले सम्झौताभन्दा टसको मस बाहिर जान मिल्यो त राजसभा।
हो। त्यो सम्झौता उनीहरूको कानुनी बाध्यता हुन सक्दैन, नैतिक र राजनीतिक बाध्यता हुन्छ।
हो
यदि त्यो सम्झौता पालन भएन भने त पहिलो गाँसमै ढुङ्गा भने जस्तो रविजीलाई अब विभिन्न प्रपञ्च विभिन्न उ गरेर मुद्दाकै आधारमा जेल जानुपर्ने अवस्था आउन सक्छ, पार्टी स्प्लिट हुनसक्छ, पार्टी नै विभाजित हुनसक्छ, जे पनि हुन सक्ने हुनाले यहाँनिर के छ भने सम्झौता पालना गर्न अब 15 सालमा उहाँ बिपीले सुवर्ण शमशेरलाई अब राणाहरूको भोट तान्न त्यतिखेर ट्रिक गरेर होइन भावी प्रधानमन्त्री भनिदिएको, पछि फेरि आफै प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्दा कत्रो लफडा भयो।
हो,
यो कुरा तपाईँलाई थाहा छ। राणा शासन फर्काउनु हुँदैन, मोहन शमशेरलाई गद्दीमा राख्नु हुँदैन भन्ने मान्यता आयो। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले पनि अब यो अदालतमा त मुद्दा लाग्दैन, किनभने यस्ता कागजहरूको मुद्दा बन्दैन क्या, तर कानुनी भन्दा पनि राजनीतिक बाध्यता बन्छ, नैतिकताको पनि उठ्यो, राजनीतिक रूपमै वैधता भ्यालिडिटीको कुरा आयो।
नैतिकता प्रश्न पनि उठ्छ
त्यसकारण उनीहरूलाई
होइन? यही सम्झौता कार्यान्वयन गर्ने हो भने यही बालेन शाहको अनुहार देखाएर भोट ल्याउने अनि बालेन शाहलाई पनि धोका दिने हो भने त राजसभा के उचित रहेर बा रविलाई हेरेर त भोट दियो भने पनि भन्छ नि जनताले, हो त्यही
त्यो भन्छन्। त्यही भएर अब होला उनीहरूको 32 सिटमा बालेन एक्लै उठे जस्तो पनि त थियो नि।
हो
तपाईँलाई याद दिलाउँ कि त्यतिखेर चुनाव, संसदीय चुनाव हुँदा मानव 32वटा सिटमा बालेन मधेसमा एक्लै उठेका थिए जस्तो थिएन र
हो होइन? समानुपातिक मत पनि सबभन्दा धेरै त मधेसबाटै आयो नि त उनलाई।
मधेसबाटै आयो।
हो
त्यसकारण अब यो समग्र वस्तुस्थिति हेर्दा चाहिँ बालेन शाहको पल्ला भारी भएको देखिन्छ, उनी नै हुन्छन्। बरु यहाँ अप्ठ्यारो के पऱ्यो भने रविका मान्छेलाई क्याबिनेटमा नलिने खतरा बढ्यो रे, उनी गर्दैनन्, उनी अब कसैसँग डिबेट गर्दैनन्। अहिले भाग्यले संयोगले साथ दियो कि फ्युचर हाम्रो हो, वर्तमान बालेनको हो, अहिले फ्युचर चाहिँ हाम्रो हो।
ए
बालेनजी ल ल अब शुभकामना दिँदैन यसले भन्छन्, ल शुभकामनै छ, ल तपाईँलाई बधाई, हार्दिक बधाई, शुभकामना, ल ठिकै छ।
हो, ए बालेनलाई पहिलोचोटि शुभकामना दियो तपाईँले
पदको लागि, प्रधानमन्त्री भन्ने कार्यकारी पदको लागि त्यो एकदम नेपालमा फेरि के भयो भने नि, सुन्नु न, होइन नि त्यस्तो केही छैन, मेरो केही उद्देश्य छैन।
होइन? कि तपाईँले पनि सम्बन्ध सुधारेर फेरि केही एक्सपर्टबाट को रूपमा तपाईँ पनि कोटाबाट मन्त्री सन्त्री यसो होइन?
होइन, मलाई अहिले के लाग्न लाग्यो भने पदको लागि मरिहत्ते गर्नु नै नेपालको सबभन्दा ठुलो समस्या हो।
हो
म हर्क साम्पाङजीसँग के एक्सपेक्टेसन गर्छु भने तपाईँले एउटा काम गरिदिनु पर्यो प्लिज। त्यो के भने सांसद भनेको
हजुर, त्यो बालेनको भोइस बोल्न ला हो राजु पाण्डेलाई।
हो, अब बालेनको त ऊ त प्रवक्तै हो त, बालेनको त ऊ लेफ्टिनेन्ट नै
मान्छे मन्त्री परिषद विस्तार गर्ने कि चलो हुने भयो राष्ट्रमा, भाँडभैलो हुने भयो।
हो। अब सरसर्ती हेर्दा राजु पाण्डेले गृहमन्त्री पाउँछन् कि भन्ने जस्तो बाहिर हल्ला भए पनि कवाडीवालाहरूलाई खेदेको हुनाले भारतले अब्जेक्सन गर्ने अवस्थामा उनको ढोक्साबाट त्यो माछा, असला माछा उम्किन सक्छ भन्ने कुरो छ।
हो
अनि डिपी अर्याललाई रविले अगाडि सारेको उनको नाम कन्फर्म हुन्छ भनिए पनि बालेन यसमा सहमत हुन्छन् कि हुँदैनन् भन्ने छ। अनि अर्को कुरो के छ भने कतिपयले के दाबी गर्छन् भने अब असीम शाहले भने जस्तै अन्तिम लिस्ट बालेनले बनाउँछन्, दौडधुप गर्नै पर्दैन, रोइलो गर्नै पर्दैन भन्छन्। अन्तिम लिस्ट बालेनले आफै बनाउँछन् कि कहीँबाट आउँछ, यो पनि कुरा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारा पनि पर्खिएका होलान्। अनि अस्तिसम्म 4 जना 5 जना मान्छे विज्ञ ल्याउने अनि 13 जना जति क्याबिनेट मन्त्री चाहिँ पार्लियामेन्टबाट बनाउने भन्ने कुरा थियो। आज त पार्लियामेन्ट के अरे मन्त्रीमण्डलको सदस्य नै सङ्ख्या नै 14-15 पुर्याउने, बढीमा 13-14 जना, अनि एक्सपर्टबाट नल्याउने भन्ने कुरो थियो।
हो हो
एक्सपर्टको कुरा बाहिरबाट ल्याउने कुरा चल्दा चाहिँ कुलमान घिसिङलाई पनि why not एउटा मौका दिउँ, ऊर्जा
होइन, अहिले त सांसदलाई नै बनाउने कुरा आयो, किनभने संविधानले 6 महिनाभन्दा बढी गैर सांसदलाई मन्त्री हुन होइन रोकेको छ। फेरि कि राजीनामा गराउने, फेरि अब त्यो अलि त्यो
त्यो त सजिलो छ, त्यो गर्छन् नि। युवराज खतिवडालाई गरियो नि त, 24 घन्टा राजीनामा गरियो।
हो। ए भनेपछि यिनीहरूले एक्सपर्टलाई ल्याउन सक्छ बाहिरकै मान्छेलाई।
कुलमानलाई ऊर्जामा ल्याउने कि भन्ने कुरा छ रे, किनभने अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि कुलमानमा भरोसा गर्छ भन्ने कुरा आएको छ।
ए अहिले पनि
हुन त कुलमान टेढिएको हुनाले बालेनसँग भन्दा बढी रविसँग सम्बन्ध बिग्रिएको, सुदनहरूसँग बिग्रिएको भन्ने छ। अब के कुरो गर्ने यार, अब मन्त्री हुन यो सुशीला क्याबिनेटमा कस्ता कस्ता मान्छे मन्त्री भए, खरदार बन्न नसक्ने, वडा सदस्य बन्न नसक्ने मान्छे मन्त्री भएको देशमा जो पनि बन्न सक्छ।
मान्छे सबै खुट्टा उचालेर बसेको छन् अहिले
ए बाबा, बालेनजीको पुरानो भिडियो हेर्नुहोस्, ऱ्याप ब्याटल हेर्नुहोस्,
होइन? एक्सपर्टको रूपमा बाहिरको मान्छे मन्त्री बनाउने भने तपाईँलाई पनि सञ्चार मन्त्री बनायो, किनभने सञ्चारमा विज्ञ हुनुहुन्छ तपाईँ, त्यसको लागि रेडी?
म जान्नु नो नो अह हुन्न, मेरो सैद्धान्तिक विमति छ, म जान्न।
जानुहुन्न।
अह मलाई दिँदा पनि दिँदैन रे एक त होइन, दिए भने पनि म जान्न।
हजुर हजुर
होइन, योग्य छु म। बालेनजी प्रधानमन्त्री हुँदा उहाँभन्दा योग्य त मै होला प्रधानमन्त्रीको लागि, होइन?
हजुर हजुर।
त्यो कुनै ठट्टाको कुरो होइन। मेरो त राजनीति भनेको प्यासन्स हो, मेरो राजनीति भनेको तपाईँको तपस्या हो। म त जमानादेखि राजनीतिमा छु। मेरो जीवनको अनुशासन हेर्नुहोस्, कहिल्यै मैले या लामो कपाल पालेको छैन, कानमा मुन्द्रा लगाएको छैन, मेरो आउटलुक्स कहिले पनि रफ टफ छैन।
मान्छे बालेनभन्दा तपाईँ नै योग्य प्रधानमन्त्रीको लागि होइन?
त्यो तुलनै हुँदैन नि व्यक्तिगत रूपमा त।
तर बालेन पनि त नपढेको त होइन नि, स्ट्रक्चरल इन्जिनियरिङ गरे भने होइन?
स्ट्रक्चरल इन्जिनियर तर उनीभन्दा बढी अध्ययनशील मै होला नि त। मैले सैकडौँ आर्टिकल लेखेको छु, बौद्धिक परामर्श होइन।
किताबको ठेली छ तपाईँको घरमा होइन, लाइब्रेरी नै छ।
अब त्यो बौद्धिकताको कुरोमा त तुलना नगरे पनि हुन्छ भन्छु म, राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञानमा होइन।
मान्छे बालेनसँग तपाईँको डिबेट भयो भने के छ डिबेटमा को?
अहिले त्यो धार्मिक विषय हो। इनिसा विक बिचरी 16 वर्षकी कलिली चेली उनी पढ्दै थिइन् लाभेनमा र अपराधीहरूले, दुष्टहरूले सिनुलाई गिद्धले लुछे झैँ उनको शरीर लुटे, खेलवाड गरे, उनीमाथि गर्नु नगर्नु कुकर्म गरे र उनको हत्या गरे अपराधीहरू। त्यही भएर म भन्छु नि, आशिका तामाङ रोएकी छिन्, अरू विषयमा आलोचना होला तर यो विषयमा बिचरा उनको आँसु आएको छ। अब यस्ता विषय पार्लियामेन्टमा उठाउनु पर्ने ठाउँमा पुगिन्। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। 4जना अपराधीलाई कठघरामा लिएको छ, सायद आजन्म कैद होला र अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र इनिसा विकको हत्या एउटा दुर्दान्त हत्याकाण्ड हो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक रक्त पिपासुले, हेर्नुहोस् त कस्तो जल्लाद होलान् तिनीहरू। एउटा कलिली फुल जस्ती नानीलाई, नाबालिकालाई शरीर लुछेर तिनीहरूले हत्या गरेका छन्, बलात्कार गरेका छन्, अपराध गरेका छन्, नर्क खस्नेछन्, गो टु हेल भन्न चाहन्छु। र आशिका रोएकी छिन्, सिङ्गो देश रोएको छ, हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, हामी स्तब्ध भएका छौँ। र वास्तवमा इनिसाको आत्माले तब शान्ति पाउला जब अपराधीहरूलाई कडा से कडा कारवाही हुनेछ।